साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ म छु अहिले ठ्याक्कै विराटनगरबाट चाहिँ पोखराको यात्रामा छु र हिजो चाहिँ म विराटनगरपट्टि इटहरीबाट हिँडेको थिएँ र अहिले ठ्याक्कै हामी तनहुँ जिल्लाको अब डुम्रे पुग्दैछौँ भनौँ, आबु खैरेनी र डुम्रेको बिच बिचमा छौँ। अब चाहिँ आजको यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई नारायणघाटदेखि पोखराको सडकको अवस्था के कस्तो छ भन्ने कुरा देखाउँदैछु। स्टार्ट गरिहालौँ है त। अरे बाफ्रे, 9:25 गइसकेको छ। अहिले चाहिँ हामी ठ्याक्कै अब डुम्रे पुग्न थाल्यो, एकैछिनमा पुग्छौँ। अनि मौसम पनि चिसो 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 भइरहेछ र यो नानघाटदेखि अगाडि आइसकेपछि त अलिअलि पानी पनि परिरहेछ होइन। र पूर्वमा पनि अस्तितिरबाट पानी यसो आउने जाने भइरहेछ। हाम्रो पश्चिमतिर घरतिर पनि हिजो अस्तिबाट लगभग पानी परेको परे परेको परे परेको परे गरिरहेको रहेछ क्या। त्यस्तै छ। अनि सो अब भिडियो नआएको 2-3 दिन भइसकेको थियो। जतिजनालाई थाहा छैन मुग्लिनबाट पोखरा जाने बाटोको अवस्था कस्तो छ भन्ने विषयमा, सो आजको भिडियोमा हामी मुग्लिन पोखराको बाटो तपाईँहरूलाई देखाउँदैछौँ। यो बाटो चाहिँ पुरै फोर लेन बाटो है, लगभग पोखरासम्मै बाटो बनिसकेको छ। कुनै कुनै ठाउँमा पुलहरू भएको ठाउँमा अलिअलि कुनै ठाउँमा क्या अलिकति मात्रै 200-400 मिटर त्यस्तो मात्रै थोरै खाल्डाखुल्डी काम गर्न बाँकी भएको होला, नत्र भनेदेखि सबै ठाउँमा यसरी डबलै लेन पनि बनिसकेको छ र कुनै कुनै ठाउँमा सिङ्गल लेन अर्को साइडमा काम भइरहेको छ। जे होस्, बुटोल नानघाटको बाटो बन्न थालेको कति वर्ष भइसक्यो, अझै पनि त्यहाँ बन्न लागेको छैन। त्योभन्दा धेरै पछि यो पोखरा मुग्लिन पोखराको यो सडक चाहिँ जुन सुरु हुँदै थियो यो चाहिँ धेरै छिटो काम भएको छ र बाटो पनि गजब भएको छ र अलि सबै ठाउँमा राम्रो जे होस् राम्रै छ, तर कुनै कुनै ठाउँमा चाहिँ यस्तो टर्निङहरू एकदम डेन्जर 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 टर्निङहरू छ, जसले गर्दाखेरि चाहिँ अब बाटो कम्प्लिट भइसकेपछि गाडी त यहाँ फेरि अब सलल कुद्ने हो होइन, पानी जसरी रन्किने बेलामा चाहिँ अब टर्निङहरूमा यस्तो भएको हुनाले चाहिँ दुर्घटना चाहिँ अलि बढी हुने सम्भावना चाहिँ मैले देखेको छु यताको बाटोमा। सो यता आउँदाखेरि चाहिँ अब जस आरामले बिस्तारै हिँड्नुपर्ने, ए त्यो घाँसी कुवा त्यता यता कता त यस्तो घुम्तीहरू क्या भयङ्कर डेन्जर डेन्जर छ। अब बाटो फेरि यस्तो चिप्लो छ है। लौ त साथीहरू, आजको भिडियोमा पनि अब यस्तै कुराकानी गर्दै कुराकानी गर्दै जाउँ न त है, 15-20 मिनट समय यसो टाइम पास गरौँ है। साथीहरू, अब चाहिँ हाम्रो यात्रालाई सुरु गरौँ है त। पोखरा लगभग पोखरा कोत्रेसम्म नै बाटो, कोत्रेभन्दा अगाडि पनि पिच भइसकेको छ सबै ठाउँमा र पोखरा विजयपुर आसपास त्यतातिर गइसकेपछि बल्ल दायाँ बायाँको बाटो अलि खनेर अप्ठ्यारो अप्ठ्यारो अलिक नराम्रो छ त्यहाँनिर, नत्र चाहिँ र हाम्रो डब्बा गाडीलाई पनि लगभग 3 घन्टामा पोखरा मुग्लिन गर्न सकिन्छ। 100 किलोमिटर आसपास होला, 3 घन्टा जस्तो समयमा पोखरा मुग्लिन गर्न सकिन्छ। साथीहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर मौसम कस्तो छ, पानी पर्ने घाम लाग्ने के खालको छ, कमेन्ट गर्नुहोस् है। मन परेकी मान्छे हौ यसै कहाँ छोडौला। रोडको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदम दामी बनेको छ। तर अब के गर्नु, फेरि अब बर्खा लाग्यो भने फेरि पानी परिरहँदाखेरि यता पनि पहिरो झरेको झरै गर्छ, फेरि बाटोमा क्षति भइहाल्छ, बाटो ब्लक हुने, बाटै बगाउने होइन, त्यस्तो खालको समस्या फेरि भोग्नुपर्ने हुन्छ। नत्र अब बनाउनु त यताको बाटो त बुटोल नानघाट भन्दा चाहिँ एकदम तीव्र गतिमा काम भएको छ र काम पनि बबाल भएको छ। दसैँ आउला जोडौला मन क्या, पुरा एउटा पनि नहल्लेर हिँड्छ क्या, पानीमा सलल बगेको जसरी। यस्तै बाटो नेपाल अधिराज्यभर क्या यस्तै दामी बाटो भएको भए त है। नेपाल घुम्नलाई पनि समय नै लाग्थेन क्या, पूर्व पश्चिम सबै ठाउँ छिटछिटो घुमिन्थ्यो, घुम्नलाई पनि जाँगर चल्थ्यो, बाटै छैन। हेर्नु न, गाडीको मात्रै टायर घुमेको मात्रै आवाज सुनिरहेको छ कोही। हो, यतिको बाटो चाहिँ चाहियो क्या गाडी कुदाउनलाई। आजको यात्रा चाहिँ हामी यो तनहुँ जिल्लामा छौँ है। अहिले चाहिँ हाम्रो तनहुँबाट हेर्ने दर्शकहरू कतिजना हुनुहुन्छ, तनहुँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। पानी पर्छ जस्तो छ गाइज आज। साथीहरू भिडियो हेर्नलाई चाहिँ नआत्तिनु होला, 10-15 मिनट यात्रा गरौँ न है आजलाई। ओहो हो हो, पानी पर्यो। पानी परेको बेला फेरि गाडी कुदाउन नि मजा आउने क्या, चिसो हुन्छ होइन, गाडीको पिकअप पनि मिठो आउँछ। झन् त यस्तो बाटो पनि यस्तो दामी छ है, गजब यार। साथीहरू आज कुन टपिकमा कुरा गरौँ त? अब पानी परिरहेछ, कुल चिसो मौसम छ होइन, कुल भएर आज कुरो गरौँ न त। तपाईँ हामी युवाहरूले छलफल यो विषयमा नगरे कसले गर्ने होइन त? अब अहिले समग्रमा देशको स्थिति अहिलेका यी टाउके नेताहरूले चाहिँ नि अब भनौँ न देशको भलाइभन्दा पनि आफ्नो आफ्नो पार्टीको र आफ्ना कार्यकर्ताको मात्रै भलाइको लागि सोचेर चाहिँ नि अहिलेका यी टाउकेहरूले काम गरेको हुनाले आफ्नो चाहिँ सात पुस्तालाई पुग्ने सम्पत्ति बनाए, सात पुस्तालाई के पुस्तौँ पुस्तालाई पुग्ने बनाए होइन, आफ्ना आसेपासे भरौटे होइन, पैतला चाट्नेहरूलाई पनि बनाए। तर देशको अवस्था चाहिँ विश्वमा भ्रष्टाचारमा पनि, गरिबीमा पनि, हरेक कुरामा चाहिँ नि नम्बर 1 बनाएर छोडे। राम्रो कुरामा होइन, फेरि नराम्रो कुरामा आफूलाई चाहिँ फेरि त्यसरी अब देशको सम्पत्ति लुटेर सबै कुरा बेचेर भ्रष्टाचार गरेर हेर्नुहोस् बर्बाद गरी छोडेको अवस्था अहिलेको अवस्था छ। र अहिलेको अवस्थामा अब केही आम जनताको माग यो भएन, अब चाहिँ नि नयाँ खालको नेता आउनु पर्यो, ल्याउनु पर्यो होइन। रवि बालेन, हर्क साम्पाङ होइन, गोपी हमाल यस्ता खालका राम्रा मान्छेहरूलाई ल्याउनु पर्यो अब सरकारमा ठुलो पोस्टमा, अनि चाहिँ नि हाम्रो देशको केही हुन्छ भन्ने खालका धारणाहरू पनि छन्। र केही फेरि मानिसहरू, केही मान्छेहरूको धारणा फेरि राजा आउ देश बचाउ भन्ने पनि रहेछ, मैले देखिरहेको हुन्छु। र मलाई तपाईँहरूलाई चाहिँ अब के लाग्छ एकपटक कुरा सुनिसके पछाडि अन्तिममा तपाईँको आफ्नो पनि विचार कमेन्ट गर्नुहोला है। र मलाई लागेको चाहिँ जुन अब जनयुद्ध भएर यति धेरै दुःख सङ्घर्ष होइन, हजारौँ मान्छेको बलिदान, खुनको चाहिँ नि खोला बगाएर यो गणतन्त्र भन्ने यो व्यवस्था जुन ल्याइयो, यो व्यवस्था आफैमा चाहिँ नराम्रो छैन होइन, व्यवस्था चाहिँ धेरै राम्रो छ। अब यसका राम्रा पक्ष नराम्रा पक्ष पनि अब हुन सक्लान्। अब समग्रमा हेर्दा जुन पहिला पञ्चायत राणा यो थियो, राजाहरूको शासन थियो, त्योभन्दा चाहिँ यो जुन अहिले हामीले गणतन्त्र ल्याएका छौँ यो व्यवस्थापन चाहिँ एकदमै, व्यवस्था चाहिँ एकदमै राम्रो हो। राम्रो हुँदा हुँदै पनि यतिको राम्रो व्यवस्था आइसक्दा पनि तर हाम्रो जुन अगाडिको टाउके हुन्छ नि, प्रधानमन्त्री हुने अगाडिको मेन मान्छे जुन सरकारमा जान्छ, त्यस्तो खालको मान्छेको चाहिँ देश विकासभन्दा पनि आफ्नो विकास, पार्टीको विकास, भ्रष्टाचार, चोर डाका नियत भएको हुनाले चाहिँ बरु हाम्रो देशको विकास नभएको हो होइन। नत्र भनेदेखि जुन यो सिस्टम छ यो चाहिँ साह्रै राम्रो ल्याइएको हो। किनभनेदेखि अब राजा ल्याए पनि कसलाई ल्याउने, राजा आएर मात्रै छुट्टै कसरी बचाउने हो होइन। ल तपाईँहरूको विचार तपाईँहरूले पनि राख्नुहोला। र अब राजा कसलाई बनाउने, राजा फिर्ता ल्याउँ भने पनि, र राजा बन्नलाई अब को छ त सही क्या राजा बन्नको लागि योग्य मान्छे? यो देश त कसैको बाउको होइन, यो आम हामी सबै जनताको देश हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। अब राजा आऊ भन्दा पनि मेन कुरा भनेको यो हामी यो नेपाली यो भेडा जनता हामी छौँ नि, हामी हो, हामीले गर्दाखेरि चाहिँ देश बिग्रेको हो क्या। हामी चाहिँ अझैसम्म पनि यो अवस्थामा आइसक्दा पनि हाम्रो दिमागको ढक्कन खुल्या छैन। हाम्रो हातमा सबै कुरा छ, हामीले को मान्छेलाई सरकारमा पठाउने कसलाई नपठाउने सबै अधिकार हाम्रै हातमा छ। हामीले कसलाई भोट हाल्ने कसलाई नहाल्ने भन्ने चाहिँ अधिकार छ। एउटा पार्टीले 5 वर्षको समय अवधिमा काम गरेन भने अर्को पटक अर्कोलाई चान्स दिन पर्यो। र हामी अहिले त हामी बोल्न पाउँछौँ, सबै पाउँछौँ, आलोचना गर्न पाउँछौँ। त्यसको विरुद्धमा सब जनता एकजुट भएर भ्रष्टाचार गर्ने मान्छे, काम नगर्ने नेताहरूलाई के कसरी हुन्छ झकझकाउन पर्यो। झकझकाउन सकिन्छ, पाइन्छ नि त अहिले, त्यसो गर्न छैन होइन। अहिले वर्षौँ भइसक्यो मान्छे अझै पनि एमाले काङ्ग्रेस माओवादीकै पछाडि झुन्डेको छ होइन। अझै पनि त्यही एउटै, हाम्रो त बाउ पनि त्यही हो, म पनि त्यही हो, त्यही भएरै मर्ने हो भन्ने खालको धारणा हामी जनतामा छ। अनि यो मलाई जहाँ व्यवस्था राजा आए पनि हेर्नुहोस्, यो प्रधानमन्त्रीवाला यो जुन गणतन्त्रकै यही भए पनि जे भए पनि हामी जनता सजग नभएसम्म, जनताको बुद्धिको ढक्कन चाहिँ नि नखुलेसम्म चाहिँ नि देशमा शासन गर्ने जुनसुकै आए पनि हामीलाई गुलामै बनाएर राख्छन्, हामीलाई भेडै बनाएर राख्छन्। हामी टाठो बाठो भयौँ भने चाहिँ व्यवस्था चाहिँ जुन भए पनि लगभग केही राम्रो हुन्छ जस्तो लाग्छ। र मलाई देश विकास यो नहुनुमा, देश यसरी बर्बाद हुनुमा चाहिँ यो हामी नेपाली सबै जनताको हात यसमा छ। नेताहरूको हात त पछि आउँछ। नेता जैरेहरू त 5 वर्ष काम गरेन भने अर्कोचोटि हामीले त्यसलाई भोट नदिएर त्यसलाई चाहिँ नि होइन लात हानेर क्या पछाडेपछि चाहिँ नि अर्को मान्छेले काम गर्नु आउनु पऱ्यो नि त, काम गर्ने मान्छे। अहिलेसम्म हामीले त्यही मर्न लागेका नेताहरूलाई भोट हालेर जिताइरहेछौँ, त्यही मान्छेहरूकै पछि लागिरहेछौँ, केपी बा भन्दै लागिरहेछौँ, प्रचण्ड भन्दै लागिरहेछौँ, अझै पनि शेरबहादुर भन्दै तिनीहरूकै पछि लागिरहेछौँ। र यिनीहरूले चाहिँ नि अब देशको अवस्था के बनायो अहिले होइन भन्ने कुरो त अब तपाईँ हामी सबैलाई थाहा छ। तर पनि हामी जनता के छौँ भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थमा छौँ क्या। अब यो पार्टी छोड्यो, यो नेतालाई छोड्यो भने भोलि बिहान आफूलाई केही हुँदैन भन्ने हामी व्यक्तिगत स्वार्थमा त्यस्तो कुरामा अल्झेर बसेका छौँ अधिकांश जनताहरू। त्यसले गर्दाखेरि चाहिँ देश बनाऊँ भन्ने स्वार्थ, देश गरौँ, देशमा केही गरौँ भन्ने खालको कुरा भन्दा पनि चाहिँ नि व्यक्तिगत स्वार्थको पछाडि र पार्टीगत स्वार्थको पछाडि चाहिँ जनता सबै हराएको भएर चाहिँ नि देशको अवस्था दुर्गति भएको हो। र अब यो व्यवस्था किन पनि ठिक हो भन्दाखेरि हेर्नुहोस्, अब अहिले केपी ओली प्रधानमन्त्री होइन, भोलि बिहान केपी ओली नभएपछि हामी जनताले चाहिँ नि आज पूर्वको एउटा मान्छे प्रधानमन्त्री बनायो, यसले काम गरेन भने भोलि चाहिँ हामीले फेरि एउटा पश्चिमको मान्छेलाई पनि बनाउन सक्ने भयौँ। आज एउटा मान्छे छ, भोलि अर्को मान्छे छ, जसले चाहिँ राम्रो काम गर्छ होइन, त्यसलाई हामीले छानेर जुनसुकै मान्छे, जुनसुकै जातको, जुनसुकै धर्मको, जुन ठाउँको भए पनि हामीले चाहिँ त्यो मान्छे चाहिँ सरकारमा गएर, मुख्य ठाउँमा गएर देशको लागि काम गर्न पाउने त्यो ठाउँमा पुग्न सक्छ। जनताको छोरो जनता नै सरकारमा पुगेर काम गर्न पाउने यो जुन व्यवस्था छन् यो चाहिँ राम्रो हो। अब राजा भएपछि आज म राजा भएँ, भोलि म मरेर जान्छु, मेरो छोरो राजा हुने भयो, फेरि मेरो छोरो पछाडि मेरो छोरोको छोरो, त्यस पछाडि चाहिँ फेरि छोरोको छोरो नभए दाइ भाइ हुने भयो। यस्तै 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 गर्दा गर्दै यो भनेको एकल शासन मात्रै हुने भयो क्या, जनताको शासन चाहिँ नहुने भयो। त्यो हिसाबले चाहिँ यो लोकतान्त्रिक शासन, जनताको शासन हुने यो जुन गणतन्त्र भनेर अहिले यो सिस्टम ल्याइएको छ, व्यवस्था चाहिँ साह्रै राम्रो हो। तर अगाडिका टाउकेहरू चोर भयो, त्यो चोरभन्दा पनि खतम चाहिँ हामी नेपाली जनता भेडा भयौँ। त्यसले गर्दाखेरि मात्रै देश बिग्रेको हो। हेर्नुहोस्, अब हामी जनताहरू अहिलेसम्म पनि अझै पनि त्यही पुराना नेता, त्यही पुराना पार्टीकै पछाडि तलुवा चाट्दैछौँ भनेपछि हाम्रो देशको उन्नति प्रगति हुने मैले देखेको छैन, हुन्छ जस्तो पनि लाग्दैन। र अब राजा नै बनाउने, त्यस्तो नै बनाउने हो भने चाहिँ जसले चाहिँ आफ्नो अब भनौँ न देशलाई अब प्रधानमन्त्रीको पोस्टमा चाहिँ एउटा राम्रो नियत भएको मान्छे, देशलाई केही गर्छु, गराउनु, देशमा चाहिँ होइन परिवर्तन ल्याउँछु, प्रगति गर्न सकिन्छ भन्ने, भ्रष्टाचार नगर्ने एउटा सफा स्वच्छ छवि भएको मान्छे चाहिँ नि प्रधानमन्त्री जस्तो पोस्टमा, राष्ट्रपति पोस्टमा गयो भने चाहिँ नि त्यसले त्योभन्दा पछाडिका मान्छेलाई राम्रो कुरा सिकाउने भयो, राम्रो गर्न लाउने भयो, नभए कारवाही गर्ने भयो, सिस्टम त्यसरी राम्रो बन्ने भयो। अब प्रधानमन्त्री नै चोर डाका फटा भइसकेपछि त त्यसले त्योभन्दा पछाडिकालाई त अनि बचाउने, त्यस्तै सिस्टम देशै त्यतैतिर जाने भयो क्या। त्यसले गर्दा राम्रो मान्छेलाई चुनेर सरकारमा पठाउने र एकपटकमा पनि गरेन भने त्यसलाई जुत्ताको माला लाउने, बहिष्कार गर्नेदेखि लगाएर त्यस्तो आलोचनाको अधिकार पनि छ नि त हामीसँग। त्यसो गर्नु छैन। देश बेचेर खाइसके पनि हजुर बा हजुर भन्दै अझै पनि मान्छेहरू तिनकै पछि लागिरहेछन्। हामी नेपाली जनता भेडा भएको भएर मात्रै देश बिग्रेको हो। नेतालाई त पछि गाली गर्नुपर्छ, हामीलाई गाली गर्नुपर्ने अवस्था चाहिँ पहिला छ। अब त्यही हो, मैले अब आफ्नो मलाई यस्तो विषयमा धेरै बोलिरहन त मन लाउँदैन, तैपनि अब समय सान्दर्भिक अब अहिले यो अब तपाईँ हामी सोच्न त सोचिरहेको हुन्छ नि, अब देशको चिन्ता कसलाई छैन भन्नु न, अब सबैलाई चिन्ता हुन्छ। अब मैले पनि अब यो विषयमा धेरै कुराहरू सोचिरहेको हुन्छु कि अब देशको अवस्था देख्दा है दुःख लागेर आउँछ। अब देशमा केही गरेर खाउँ, बसेर खाउँ, यहीँ केही गरौँ भन्ने माहौल छैन। देश रित्तिसक्यो, खाली हुन लागिसक्यो। अझै पनि मान्छेहरू दिनौँ हजारौँ मान्छेहरू महिनामा, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू देश छोडेर अर्काको देशमा गएर दुःख पसिना रगत बगाउँदैछ, हेपिँदैछ, चेपिँदैछ। दिनकै चाहिँ नि परदेशबाट बाकसमा लासहरू आइरहेछन्। मान्छे आफ्नो घर परिवारसँग बसेर खान पाएको छैन। जवानीभरि पुरै अर्काको ठाउँमा बेचेर आउँदैछ। एकदम सम्झिँदा पनि महाकसम खुन उम्लेर आउँछ। यस्तो खालको परिस्थिति छ आफ्नै देशमा बस्नलाई। अब भनौँ न यो देशको अवस्था त बिजोग बनाइसकेका छन्, तर पनि अब हामी अझै पनि यिनी नेता, यिनी पार्टी, यिनै हो भनेर पछि पछि लाग्छौँ र हामी नेपाली जनता सुध्रिनेवाला त छैनौँ, मलाई पक्कै थाहा छ। हेर्नुहोस्, अब जे जति भए पनि अझै पनि 84को चुनावमा पनि यही पुरानै टाउकेहरूले जित्छन्, पुरानै यिनीहरूले जित्छन्। नयाँ मान्छेहरूले केही गरौँ भन्ने मान्छेहरूले अझै पनि आउनु सक्दैनन् जस्तो चाहिँ मलाई लाग्छ। तपाईँलाई चाहिँ अब यो आजको अब कुराकानी गर्दै जाँदा गर्दै जाँदाखेरि यो टपिकमा देशको बारेमा सोच्दाखेरि चाहिँ तपाईँको विचार के रहेछ कमेन्ट गर्नुहोला। अब मेरो यही हो विचार भनेको, राजै ल्याएर मात्रै देश बन्छ भन्ने चाहिँ मैले लाग्दैन मलाई। राजै आएर देश बचेर वाक्कै भइहाल्ने भन्ने चाहिँ मलाई लाग्दैन। र अब मान्छेहरूले अहिले चाहिँ अब 100वटा राजा छन्, राजा अर्को राजा ल्याएपछि एउटा मात्रै हुन्छ भन्छन्। आखिर सिस्टम त्यही हो के, अर्को राजा आयो भने पनि त्यो राजाको पनि पछाडि भरौटे तिनीहरूका आसेपासे होइन, अहिले जो जो राजा ल्याउँ भनेर लाग्दैछन् यिनीहरू भनेको फेरि भोलिको त्यही आश गरेका मान्छे हुन्। राजा आएपछि ओहो तिनका मुनतिर केही काम सम्हाल्न पाइएला अनि होइन, त्यही व्यक्तिगत स्वार्थको पछाडि मान्छे लागिरहेछन्। अब जे छ सिस्टम ठिक छ, जसले राम्रो काम गर्छ त्यसलाई चुनौँ, नराम्रो काम गर्नेलाई जुत्ताका माला लगाउँ, जनता जागौँ। त्यसरी चाहिँ जनताको बुद्धिको ढक्कन खोलौँ। सिस्टम चाहिँ गुनासो गर्नुपर्ने छैन, एकदम राम्रो छ। भोलि बिहान तपाईँ पनि देशको प्रधानमन्त्री भएर आफ्नो देशको लागि केही गर्न सक्नुहुन्छ, तपाईँको छोरो पनि प्रधानमन्त्री भएर चाहिँ यो देशको लागि केही गर्न सक्छ होइन। तपाईँका भनौँ न, तपाईँ हामी जस्तो मान्छे पनि देश चलाउने स्थानमा पुगेर चाहिँ केही गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ नराम्रो होइन। यसमा चाहिँ सबैको चाहिँ हक अधिकार समान छ के, जुन जातको, जुन धर्मको, जुन मान्छे भए पनि नियत सफा भएको मान्छेलाई चाहिँ जनताले चुने भने, जनता जागे भने, जनता चाहिँ नि बुद्धि ढक्कन खोले भने चाहिँ जो मान्छे पनि गरिबको छोरो, जसको छोरो भए पनि सरकारमा गएर चाहिँ देशको लागि देशप्रेमी भएको मान्छेले चाहिँ काम गर्न सक्ने व्यवस्था हो। मेरो व्यक्तिगत विचारमा चाहिँ यो चाहिँ सही हो भन्ने लाग्छ। र अब राजा शासन पनि नभएको होइन, वर्षौँ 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 सयौँ वर्षसम्म राजा शासन नै थियो नेपालमा होइन। अब यो गणतन्त्र, यो लोकतन्त्र आएको त भर्खर अहिले ओ टोली केही दशक मात्रै भएछ, केही वर्ष मात्रै भएको छ। राजा शासन नदेखेको पनि होइन। हेर्नुहोस्, राजा शासन अब भन्दाखेरि अब मान्छेहरूलाई दुःख लाग्ला, तर अब राजाको पालामा को अवस्था, राजाको पालामा हुँदा र अहिलेको पालाको अवस्थामा अब अरूको त थाहा भएन, तर जनताको स्थिति, जनताको चाहिँ नि भनौँ न हरेक कुरामा चाहिँ अहिले नै पहिलाको भन्दा सही छ जस्तो चाहिँ मलाई लाग्छ। हामीलाई जनताको रूपमा हेर्दाखेरि, आम नागरिकको रूपमा हेर्दाखेरि चाहिँ अहिलेको जीवनयापन चाहिँ मलाई अहिले नै सही लाग्छ पहिलाको भन्दा। अरूभन्दा पनि अब व्यवस्था चाहिँ साह्रै राम्रो हो। हेर्नुहोस्, अब हामी जनता भेडा भएर चाहिँ फटा चोरहरूलाई साथ दिएर व्यक्तिगत स्वार्थमा, पार्टीको स्वार्थमा हराएको भएर देश प्रगति नभएको हो। राम्रो मान्छेलाई चुन्ने, नराम्रो गर्नेलाई त कडक खिचेर हान्ने, चप्पल लगाउने जनताले त अहिले अधिकार छ नि त, तर गर्दैन जनताले, किनभने जनता त पछाडि लाग्नु पर्यो, भेडा हुनु पर्यो। त्यसले गर्दाखेरि हो गाह्रो। अब तपाईँहरूको आफ्नो विचार के छ कमेन्ट गर्नुहोला। अब मेरो कुराले कोही कसैलाई ओ दाइ यस्तो कुरा गर्नुभयो, तपाईँलाई मैले यस्तो सोचेको थिइनँ भन्ने लाग्छ भने माफी चाहन्छु। सबैको सोच विचार एउटै हुँदैन। अब मेन मोटिभ भनेको मलाई कुनै व्यक्तिगत स्वार्थ छैन। देशमा जोसुकै आओस्, जो आओस्, जे पनि होस्, देशको विकास होस्, हामी जनतालाई जीवनयापन गर्न सहज होस्, सबै कुरा राम्रो होस्, देशको प्रगति होस्, भलो होस् भन्ने मात्रै कामना हो। मलाई व्यक्तिगत स्वार्थ यसो गरेर यसरी लुटेर खाउँला, अगाडि बढौँला भन्ने मलाई अहिलेसम्म एकचोटि त्यस्तो मनमा छैन। र जोसुकै आओस्, जे गरोस्, देशको लागि चाहिँ राम्रो काम गरोस् भन्ने मात्रै मेरो चाहिँ विचार भनौँ न आफ्नो। र मानौँ न अब हामीले चाहिँ नि अब सकेसम्म मिलाएर अब अहिलेको अवस्थामा अब नेपाल अधिराज्यबाट होइन, काठमाडौँ महानगरपालिकाको मेयर साहब हाम्रो बालेन सर, अब उहाँको चर्चा परिचर्चा छ होइन, अनि मलाई पनि एकदमै उहाँ मनपर्छ क्या, यत्तिको मान्छे चाहिँ जस लिडर हुनुपर्छ भन्ने चाहिँ लाग्छ। राम्रो बोल्नै नजान्ने जाँठाहरू चाहिँ अहिले अब सांसदमा छन्, सरकारमा छन्, त्यो लेखेको कुरा पढ्न नजान्ने मान्छेहरू सांसद भएर, जिल्लाबाट सांसद भएर चाहिँ नि त्यहाँ पुगेका छन् भनेपछि तिनले देशको अवस्था के गर्लान्, कसरी प्रगति गर्लान् र तिनलाई भोट हाल्ने हामी जनता कस्ता हौँ। अब मलाई त के भन्नु र, मलाई के जनतालाई हामीलाई के भन्नु, त्यस्तो छ अवस्था। अब बालेन जस्तो भनौँ न जोसुकै पनि त्यस्तै खालको पढे लेखेको देशप्रेमी, देशलाई केही गरौँ भन्ने खालको मान्छे प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री त्यस्तो पोस्टमा भयो भने त देश बन्न कति नै समय लाग्छ। र यहाँ त सबै चोर डाँका फटा भएर पो त यसरी बिग्रेको छ त देशको अवस्था। एउटा गतिलो प्रधानमन्त्री होइन, एकदम देशको लागि गर्ने, भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्नेलाई चाहिँ कन्ट्रोल गर्ने, एकदम कडा, एकदम सफा नियतको मान्छे प्रधानमन्त्री होस् त हाम्रो यत्रो यो नेपाल यत्रो टुक्रो देशलाई प्रगति गर्नलाई चाहिँ धेरै समय लाग्दैन के। यहाँ त सबै भ्रष्टाचार अनि त्यसपछि अब के के हो के के हो, यसले गर्दा पो देश सकिएको छ त। राम्रो मान्छे ठाउँमा पुगेर देशलाई चलायो, राम्रो लिडर आयो भने हाम्रो देशलाई जे होस् सफल बन्न, प्रगति गर्नलाई धेरै समय चाहिँ लाग्दैन। यहाँ त यो सिस्टमै त्यस्तै गन्जागोल, सबै भ्रष्टाचारीहरूको, सबै चोर डाकाहरूको हातमा परेर मात्रै बिग्रेको हो क्या खेल चाहिँ नि। भन्दै अब आजको भिडियोलाई अब यस्तै यस्तै गरौँ। अब गफ गर्दै जाँदा त म दिनभरि नै बोल्छु, अब के गर्ने, चित्तै बुझ्दैन आफूलाई देशको अवस्था देख्दा अब पारा तातेर आउँछ नि आउन त, अब के गर्नु खै, त्यही हो, अरू केही छैन। अब 84 आउँदैछ, फेरि चुनाव आउँदैछ। यसपटकको चुनावको लागि चाहिँ अब हामी सबै अब जागरुक हुनुपर्छ। हेर्नुहोस्, अब काम गर्नेलाई प्रोत्साहन गर्नु पर्यो, काम नगर्नेहरूलाई चाहिँ नि नेपाली जनताले त्यो उहाँ के अरे अस्ति भर्खर श्रीलङ्कामा, श्रीलङ्का कि कहाँ रे, श्रीलङ्कामै हो, श्रीलङ्कामा जस्तै जनता गएर चाहिँ नि सिंहदरबारमा गएर यी नेताहरूलाई थुतेर जिउँदै जलाउनु पर्छ, अनि बल्ल राम्रो मान्छे त्यहाँ जान्छ, राम्रो मान्छेलाई त्यहाँ पुगाउनु पर्छ, काम गर्छ क्या त्यसले। अनि त्यसपछि हाम्रो देशलाई चाहिँ विकास गर्नलाई उ गर्नलाई धेरै गाह्रो छैन, किनभने हामी हरेक कुरामा सानो छौँ, थोरै छौँ, धेरै समय लाग्ने चाहिँ होइन क्या अरू देशको तुलनामा। त्यही भएर अब 84को चुनाव आउँदैछ, यसपटक चाहिँ तपाईँ हामी सबै मिलेर आफ्नो पनि आँखा खोल्नु पर्यो, आफ्नो घर परिवारका सबैको पनि आँखा खोलाउनु पर्यो, गाउँ समाजमा साथीभाइमा पनि ल है भनेर देशको निम्ति तपाईँ हामीले सोच्ने अवस्था, सोच्ने समय आएको छ। अब सोच्न त सोचिराखेको छ, चुनाव आउँदैछ। अब यसपटकको 84मा चाहिँ तपाईँ हामी सबैजनाले विचार गर्नुपर्नेछ, अब देश कतातिर लैजाने, अझै यस्तै दुर्गति नै बनाइराख्ने हो कि अब चाहिँ केही है भन्ने खालको हो भने 84मा चाहिँ तपाईँ हामी सबै मिलेर के हुन्छ कसो हुन्छ अब माहौल त्यो अनुसार मिलेर सबैले आफ्नो तर्फबाट काम गर्नुपर्ने छ यसपटक। के भन्नु खै, अब त्यही नै हो, जे जसो भए पनि जसको शासन आए पनि जनताको शासन आएन भने बद्री पङ्गेनीजीको गीत अब छ नि, अब के भन्ने, नेताहरूलाई त लाज सरम केही लाग्दैन के। हास्य व्यङ्ग्य कलाकारहरूले, गीत गाउने कलाकारहरूले है देशको अवस्था यस्तो भयो भनेर कति व्यङ्ग्य गरिरहन्छन्, तर यिनीहरूलाई लाज पचाएर हाँसेका हुन्छन्, लाज पचाएर सुनेका हुन्छन्, केही छैन, त्यस्तो छ अवस्था।
यही हो पोखरा मुगलिन सडक खण्ड चाहिँ राम्रो छ। तपाईँहरू यता यात्रा गर्दै हुनुहुन्छ, नयाँ पहिलोपटक आउँदै हुनुहुन्छ भने निर्धक्क भएर आउँदा हुन्छ। बाटोको अवस्था चाहिँ अहिले बनिसकेको छ, राम्रो बनेको छ र अब देशको अवस्था चाहिँ सुधार हुन बाँकी छ र अब तपाईँ हामी जागरुक हुन पनि आवश्यक छ। आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र मैले अघि पनि भनिसकेँ, यो मेरो व्यक्तिगत विचार हो। तपाईँलाई चित्त बुझेको भए पनि ठिक छ, चित्त नबुझेको भए पनि ठिक छ। तपाईँले राम्रो भन्न नि पाउनुहुन्छ, नराम्रो भन्न नि पाउनुहुन्छ। तर मेन कुरा के सोच्नुहोस् भने व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, कसैको पनि पछाडि लाग्ने भेडा बन्ने काम चाहिँ नगरौँ। जो आउँछ देशको लागि सोचोस्, त्यसले गरोस्, त्यो मान्छेलाई मात्रै साथ सपोर्ट गर्ने हो। गर्छ भने साथ दिने हो, गर्दैन भने लात हान्नुपर्छ हामी जनता मिलेर भन्ने यति मात्रै मेन हाम्रो मोटिभ सोचाइ भनेको त्यति होस्। त्यहाँभन्दा पर व्यक्तिगत पार्टीगत स्वार्थमा हामी नहराउँ, नअल्मल्यौँ भन्दै अब आजको लागि म छुट्टिन चाहन्छु यो भिडियोबाट। कति भयो, लामै भयो कि क्या हो। सो तपाईँ हामी सबैजनाको भलो होस् होइन, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।